भिजिटिङ भिसा र टुरिस्ट भिसामा आएर मलेसियामा काम गर्न पाइन्छ कि पाइँदैन भनेर। साथीहरू, अहिले चाहिँ फ्याक्टरी र म्यानुफ्याक्चर, तपाईहरु सेक्युरिटी गार्ड भयो, प्लान्टेसन भयो हैन छ। र मलेसियाबाट थोरै तपाईहरुका लागि अपडेट भनौँ अथवा जानकारी, एग्रिकल्चर खेतीपातीतिर आउन चाहनु। यहाँ हेर्नु साथीहरू, म चाहिँ जानुपर्ने ऊ त्यहाँ पारी हो हैन, बाटोको अवस्था चाहिँ। नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो भ्लग भिडियोमा। धेरै दिन भयो मैले भ्लग भिडियो अपलोड गर्न पाएको छैन है, परदेशमा यस्तै हो, कार्यव्यस्तताको कारणले चाहिँ मैले भ्लग भिडियो अपलोड गरिरहेको छैन। साथीहरू, आजको भ्लग भिडियो चाहिँ एकदमै छोटो मिठो हुनेछ र मलेसियाबाट थोरै तपाईहरुका लागि अपडेट भनौँ अथवा जानकारी पनि रहेको छ। आजको भ्लग भिडियो हेर्दै गर्नुहोला र सधैँ जसो कहाँ कहाँदेखि मेरो भ्लग भिडियोलाई तपाईहरुले हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट गरेर कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब म तपाईहरुसँग कुराकानी गर्छु साथीहरू, तपाईहरुले धेरै कमेन्ट गर्ने र मलाई सोध्ने विषय भनेको चाहिँ मलेसिया अहिले कुन कुन सेक्टरमा खुलेको छ भनेर हो। साथीहरू, अहिले चाहिँ फ्याक्टरी र म्यानुफ्याक्चरिङ बाहेक सबै सेक्टरमा खुलिसकेको छ। तपाईहरु सेक्युरिटी गार्ड भयो, प्लान्टेसन भयो हैन, एग्रिकल्चर खेतीपातीतिर आउन चाहनुहुन्छ, कन्स्ट्रक्सन लाइनतिर आउन चाहनुहुन्छ भने मजाले तपाईहरु आउन सक्नुहुन्छ। र अर्को कुरा तपाईहरुलाई जानकारी दिनै पर्ने कुरा साथीहरू, हिजो अस्ति एक दुईजना साथीहरूले मलाई सोधिराख्नु भएको थियो है, भिजिटिङ भिसा र टुरिस्ट भिसामा आएर मलेसियामा काम गर्न पाइन्छ कि पाइँदैन भनेर। यो कुरा तपाईहरुलाई थाहा पनि छँदैछ हैन। तर साथीहरू धेरैजना भरममा हुनुहुन्छ हैन, त्यस्तो चाहिँ नगर्नु होला। भिजिटिङ भिसा र टुरिस्ट भिसामा आएर चाहिँ यहाँ चाहिँ काम गर्न पाइँदैन हैन, त्यस्तो भरममा चाहिँ तपाईहरु नपर्नु होला भन्न चाहन्छु। र यो तपाईहरु धेरैजनाले सोधेर यो कुरा मैले तपाईहरुलाई बताइरहेको छु हैन, यो कुरा तपाईहरुलाई थाहा भएकै कुरा पनि हो। बाँकी अपडेट यस्तै छ साथीहरू हैन, मलेसियामा अहिले बेसिक 1700 चलिरहेछ, यो तपाईहरुलाई थाहा भएकै कुरा हो। र तपाईहरु आउन चाहनुहुन्छ भने मैले तपाईहरुलाई सिम्पली भनिसके यो सेक्टरमा चाहिँ अहिले खुलेको छ हैन। बाँकी साथीहरू भिडियोलाई हेर्दै गर्नु होला है त। साथीहरू, आज मौसम चाहिँ एकदमै चिसो छ है, मलेसियामा पानी परिरहेछ हैन। मलेसियाको मौसम चाहिँ मैले तपाईहरुलाई धेरै भिडियोमा भनिसके हैन, जो साथीहरू मेरो भिडियो हेर्नुहुन्छ उहाँलाई त थाहा छ है, एकदमै नेपालको जस्तै मौसम हुन्छ, हावापानी नेपालको जस्तै हुन्छ। अब तपाईँ मलेसिया आउँदै हुनुहुन्छ भने है धेरै धेरै स्वागत welcome पनि गर्न चाहन्छु। र साथीहरू, यो छोटो मिठो भ्लग भिडियो चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो है, सुझाव सल्लाह जानकारी पनि दिँदै जानु होला। र अर्को कुरा साथीहरू, अहिले चाहिँ म मार्केट जाँदैछु हैन, थोरै सामान लिनु छ है। आजको भ्लग भिडियो चाहिँ म यतिकैमा समाप्त गर्छु हैन। अलिकति चिसो मौसम पनि छ हैन, एकदमै बाटो पनि एकदमै हिलो छ के, यस्तो बाटो छ है। तपाईहरुलाई म देखाउँछु बाटो एकै। यहाँ हेर्नुहोस् साथीहरू, म चाहिँ जानुपर्ने ऊ त्यहाँ पारी हो हैन, बाटोको अवस्था चाहिँ यस्तो छ है, पसल चाहिँ यहीँ नजिकै छ। आजको भ्लग भिडियो चाहिँ म यतिकैमा समाप्त गर्छु साथीहरू। अर्को भ्लग भिडियो लिएर छिट्टै आउनेछु। तबसम्म सुदूर बिहानीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र साथीहरू, तपाईहरुले अहिलेसम्म सुदूर बिहानीलाई सपोर्ट गर्नुभएको छैन भने सपोर्ट पनि गरिदिनु होला। अर्को भ्लग भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल।